कंस महाराज हुँ म, कंस महाराज। यो तिनै लोकमा हाकार हाकार मचाउँछ। कंस हुँ कंस। हे हस्ती
हजुर महाराज,
हो हस्ती,
हजुर महाराज,
हे जाऊ मेरो सिंहासन ल्याऊ, जाऊ
हस् महाराज, जो आज्ञा महाराज।
लिएर आऊ,
हजुरको सिंहासन यहाँ छ।
राख मेरो सिंहासन। ए ल भन्ने
ओ ए लडायो।
हे
हजुर हजुर महाराज, बसिस महाराज। माइक के भयो? ब्याट्री सकियो।
द्वारपाल हो। अब
माइक।
मेरो भान्जाले गोकुलमा ती मेरो मान्छेहरूलाई मार्यो, मेरो दानवहरूलाई, तिनीहरूलाई यो यज्ञमा लिएर पर्छ। त्यसको लागि तिमीहरू शक्तिशाली बन्नुपर्छ। मैले जे जे गर्छु तिमीहरूले पनि त्यसै त्यसै गर्नुपर्छ है।
हस् महाराज, हजुरको त हामी परम भक्त हौँ, हजुरले जे भन्नुहुन्छ त्यही गर्छ महाराज।
ल ल यता आऊ।
तिमीहरू गेटमा बस जाऊ, तिमीहरू सुरक्षा गर्नको निमित्त।
एक साइड, एक साइड, एक साइड,
गेटमा बस्छु महाराज। ओ
हो एक साइड, हो एक साइड गर्नुपर्छ। ल
1, 2, 3, 4, 5।
अब टाउको झन्डैले मर्क्यो महाराज। हो, ए ल, ए सुन सुन, यहाँ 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 मलाई हेर है, यस्तरी
महाराजले जे जे गर्छ त्यति गर तिमीहरू।
बुल्टुङ मार्नु पर्यो। हो हो हो,
महाराजले जे जे गर्छ त्यति गर।
ठिक छ ठिक छ ठिक छ। हो हो, यो त आर्मी ट्रेनिङमा नि हुँदैन। अब एकचोटि अब उचाल्ने।
हो, अब तिमी जान, म युद्ध गर।
हो यसरी मल्ल युद्ध।
हो हो, म युद्ध गर। खुट्टासम्म यसै
हो हो, यस्तो यस्तो खेल्ने तिमीहरू। ल ल लड।
हो हो
ठिक छ ठिक छ। कसले जित्छ अरे, कसले जित्छ? ल महाराज,
द्वारपाल हो, जाऊ अब द्वारमा गएर बस, जाऊ।
हस् महाराज। स्वामी
हो यता आऊ।
स्वामी, हामीलाई त टाइम पनि दिनुहुन्न हजुर।
ल मेरो श्रीपेज ल्याऊ।
श्री हस् स्वामी।
श्रीपेजलाई देऊ, श्रीपेज।
श्री
यहाँ ल्याउ न लाठी।
हजुर हजुर, कस्तो कस्तो डर लाग्दो हुनुहुन्छ नि दर्शकको नि।
हेर गया त अस्ति प्राप्ति, मलाई सपनामा पनि भैँसीले हाने जस्तो मात्रै देख्छु बारम्बार।
प्राप्ति
मलाई के भइरहेछ मलाई पनि थाहा छैन। हेर मलाई किन किन निन्द्रा पनि छैन, मलाई भोक पनि छैन। हेर त मलाई के गरौँ के गरौँ लाग्यो। हेर जाऊ मलाई केरा लिएर आऊ, जाऊ भोक लाग्यो, जाऊ।
भोक लाग्यो। हस् हस् स्वामी,
अस्ति प्राप्ति दुईजनै जाऊ।
हस् स्वामी,
ल्याऊ,
ल्याउँदैछु स्वामी,
छिटो गर न। हो ल्यायो, हो छलाएर ल्याऊ।
ल्याएँ स्वामी। हस् स्वामी, हजुर मजाले खानुहोस्, हजुर दुब्लाउनु भएको छ नि स्वामी।
हो
ए द्वारपाल, तिमीहरू के हेरिरहेका छौ? त्यहाँ द्वारमा, यो द्वारमा त्यहाँ सुरक्षा गर।
हस् महाराज।
ठिक छ। महाराजले दियोस्, मजाले खानु भएको छ, जे होस् ज्यान बनाउनु भएको छ।
हो ठिक छ। अब म अक्कुर महामन्त्रीलाई बोलाउँछु अनि त्यो गोकुलमा पठाएर मेरो भान्जालाई यहाँ यज्ञमा ल्याएर त्यसलाई जिताउनु पर्छ। महामन्त्री अक्कुरजी, तपाईँ हाजिर हुनुहोस्।
जी महाराज, हजुरको जय होस्। म हाजिर भए महाराज, आज्ञा होस् प्रभु।
अक्कुरजी, बारम्बार बारम्बार त्यो मेरो भान्जाले जति मेरो दानवलाई पठाएको थिएँ त्यसले सबलाई मारिदियो।
जी महाराज।
गोकुलमा गएर मेरो भान्जालाई यो यज्ञमा लिएर आउनुहोस्, जानुहोस्।
हस् महाराज, हजुरको आज्ञा शिरोधार्य छ।
हो ल जानुहोस्।
म लागे प्रभु। मेरो रथ खोइ, मेरो रथ खोइ, रथ, मेरो रथ कहाँ छ खोइ?
अब त्यो मेरो अब ल मारियो, मेरो सेवा गर। आज मलाई धेरै खुसी छु।
सेवा। द्वारपाल
महाराज, हे महाराज कंस महाराज, हजुरको आज्ञा बमोजिम मैले हजुरका भान्जा कृष्ण र बलरामलाई ल्याएको छु।
पहिला द्वारपालसँग कुरा नगरी यसरी यो कंस महाराजसँग भेट्न पाइँदैन। है को?
ल
पहिला महाराजलाई भेटेर के कस्तो छ हालखबर बुझेर अनि द्वारपाललाई भेटौँला।
त्यसो भए ठिक छ, अक्रुरजी रहेछ, आउनुहोस् अक्रुरजी।
भन्नुहोस् गुरुजी, मेरो भान्जाहरूलाई लिएर आउनुभयो?
ल्याए महाराज।
ल ठिक छ, तपाईँहरू जान सक्नुहुन्छ, जानुहोस्।
मामाश्री प्रणाम गरे।
हो भान्जा, भान्जा
मामाश्री प्रणाम गरे।
प्रणाम, तिमी खुसी लाग्यो।
हजुरको यहाँ ठुलो यज्ञ भएको भन्ने मैले थाहा पाएँ। अक्रूरजी महाराजले पठाउनु भएको रहेछ। हजुरले यो यज्ञको दर्शन पनि गरौँ, मामासँग यसो भलाकुसारी पनि गरौँ भनेर मेरा दाजु बलराम र म साथमा आएको नि मामाश्री।
हो भान्जा, तिमी त आयो आयो भान्जा, आऊ एकचोटि अँगालो मार मेरो भान्जा।
अङ्गालो पछि मारौला।
यो छलिया रहेछ, हो छलिया, तैँले अक्रुर बकासुर अकासुरलाई मेरो पुतनालाई पनि तैँले मारिसके भान्जा। तिमीलाई मैले त्यत्तिकै बोलाएको होइन या भान्जा, तिम्रो छल अब पुरा भयो भान्जा। अब तिमी
सरकार, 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 रिसानी माफ होस्।
मुस्टुके
सरकार, रिसानी माफ होस्। यी कृष्णलाई त, यसलाई त हामी दुईटा नै काफी छौँ सरकार।
हो जाऊ, यो हो ठिक गर, यसलाई मार, हान,
ल म एकछिन यहाँ
सरकार,
ठोक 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 हान हान।
हान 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 ए हान हान हान, मजाले खेल। तिमीहरूलाई यत्रो खुवाएर मैले पालेको छु। चाँडो हुँ म, मलाई केही हुन्न। Come on. आइज आइज आइज।
मुस्टुके
हान
यो के हुँदैछ मलाई?
हान छनिस।
हे चाणुर, अझै अझै ठोक, अझै ठोक। यो मुस्टिकलाई हलोले तान्नु, हलोले हलोले हलोले। तानेर घिसारो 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 घिसारो।
सकाइदो सकाइदो सकाइदो। अब एक मुक्काले प्रहार गरेर दुईजना चाँडो मुष्टको मृत्यु हुन्छ।
ए ए ल ल, यिनको प्राण गएछ। ल यिनलाई लगेर सद्गति गरिदिएर यसको दाह संस्कार गरेर लिएर आउनु होला। दाह संस्कार गरिदिनु यिनीहरूको।
चाणुर मोटे रहेछन्, उचाल्नै गाह्रो भयो।
खोइ शङ्ख पनि बजाउँदैनन् कोही पनि। लिएर जानु, लिएर जानु, बारीको पाटा लगाएर दाह संस्कार गर्नु होला। मामाश्री, हजुरले स्वागत त हाम्रो राम्रैसँग गर्नुभयो। यस्तो गर्नुहोला भने
तिमी फेरि बाँच्यौ, फेरि बाँच्यौ। अब तिमी कुनै हालतमा पनि भान्जा यो यज्ञमा बाँच्ने छैनौ। यो लडाइँ
ठिकै छ मामाश्री, ठिकै छ। ल आउनुहोस्, युद्ध गरौँ।
अब अन्तिम अन्तिम युद्ध हुँदैछ। अझै मार्यो। अब एक मुक्का हान्छु म। दुईजना पालै पालो, पालै पालो। अब अर्को मुक्का पालै पालो हान्ने भयो।
अब लास्टमा लास्ट खान्छ। बलराम नजानु, बलराम नजानु। बस्नु, बस्नु, एकछिन, बस्नु एकछिन। आयोजक अस्थिर रूपमा प्राप्ति जाऊ।
स्वामी, स्वामी, कसरी मार्दियो कृष्णले मारिदियो। कति राम्रो जुङ्गा थियो स्वामीको, कति राम्रो भुँडी थियो, कति मजाले गाह्रो थियो मेरो स्वामीले मार्दियो यो कृष्णले। माइजू किन रुनु भएको? कसको माइजू? किन माइजू? किन माइजू? मेरो यति राम्रो ह्यान्डसम मेरो पतिले मारिदियो यो कृष्णले।
ल, यो लासलाई धेरै राखिरहनुहुन्न, यहाँ लासको दाह संस्कार गर्नुपर्छ। चारजना मान्छे आएर यो कंसको दाह संस्कार गरेर आउनुहोला।
राम नाम सत्य है, राम नाम सत्य है।
नलानुस्।
स्वामी, स्वामी, म पनि आउँछु, म पनि आउँछु स्वामी। कंसमर्दनको कृष्ण कन्हैयालालको ल जोरदार ताली बज्ने हाम्रो सम्पूर्ण झाँकी कलाकार, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण कलाकारको लागि।
जय होस्।
र रुक्मणी विवाहको प्रसङ्ग बेलुकी गर्ने कुरो भएको छ, अझ हाम्रो कथाको पनि प्रसङ्ग छ। र बेलुकीको समयमा पनि नाटक हुन्छ। दानवीर सम्मान।